एसएलएफ खबरमा स्वागत गर्दछु। म रोशन गुप्ता। आजको प्रस्तुतिमा जोड्नेछौँ, सरकारले स्वदेशमै रोजगारी सृजना गरिदिन्छु भने पनि त्रिवेणी टेक्सटाइल ई प्रालीले नेपाली कामदारहरूलाई बिचल्ली बनाएको छ। भारतीय कामदारहरूलाई कम्पनीमा समावेश गराई नेपाली कामदारहरूलाई बिचल्ली बनाएको छ।
त्रिवेणी टेक्सटाइल इन्डस्ट्री प्रालीले मिति 2075 11 23मा श्रमिक कटौतीको जुन सूचना लगाएको छ, यो श्रम ऐन विपरीत छ, श्रम ऐन विरोधी छ। किनभने त्यही श्रम ऐन 2074को दफा 100ले श्रमिक अडिटको व्यवस्था गरेको छ। यसले श्रमिक अडिट नगरी नेपाल सरकारलाई छल्ने गरी, नेपाल सरकारलाई चोर्ने गरी यसले चाहिँ गैर कानुनी रूपमा मजदुरलाई मार्ने गरिरहेको छ। किनकि जबसम्म श्रम अडिट हुँदैन तबसम्म कम्पनीले नाफा छ घाटा छ भनेर बताउन सकिँदैन। यहाँको श्रम कार्यालयले पनि यो कुरालाई ध्यान दिएको छैन, जबकि श्रम ऐनमै व्यवस्था छ कि श्रम अडिट प्रत्येक पुस मासान्तभित्र हुनुपर्छ। अहिले पुस मासान्त बितेको छ कि छैन यो सोच्नुपर्ने बेला छ। सचेत गराउन चाहन्छौँ कि नेपाल सरकारले एकातिर मजदुरलाई, नेपाली युवालाई विदेशी पलायन हुन नदिन भन्छ, अर्कोतिर गैर कानुनी रूपमा बिना मजदुर विरोधी ऐन बनाएर मजदुरलाई मार्ने काम गरेको छ। तसर्थ श्रम ऐन 2074को दफा 109 तथा श्रम ऐन 2074को दफा 145लाई अविलम्ब खारिज गरी मजदुर हित श्रम ऐन व्यवस्था गर्नु पर्यो र प्रतिष्ठानका व्यवस्थापकले पनि बिना श्रम अडिट नगरिकन कुनै पनि नाफा नोक्सान थाहा पाउन सकिँदैन। त्यसकारण यो गरिरहेको श्रमिक कटौतीको जुन सूचना जारी गरेको छ यो गैर कानुनी छ र विदेशी नागरिकलाई राखेर नेपाली नागरिक भएको ठाउँमा विभागलाई बन्द गर्ने र जहाँ गैर श्रमिकहरू छन्, गैर नागरिकहरू छन् त्यो प्रतिष्ठानलाई चलाउनु यो पनि श्रम ऐन विपरीत कार्य हो। तसर्थ व्यवस्थापकले छिटोभन्दा छिटो श्रमिक कटौतीको प्रस्तावलाई फिर्ता लिनुपर्छ। यदि फिर्ता लिएन भने हामी देशभरै यो आन्दोलनलाई जारी गर्नेछौँ र नेपालका सम्पूर्ण मजदुरहरूलाई सडकमा उतारेर राजमार्ग समेत अवरोध गर्न चेतावनी गर्दछौँ। यदि हाम्रो चाहिँ मागलाई यो सरकारले व्यवस्था गर्यो भने, यो प्रदेश सरकार वा नेपाल सरकार, सङ्घीय सरकार जसले पनि व्यवस्था गर्यो भने हामी मजदुरहरू त्यसलाई बकस्ने छैनौँ। चाहे त्यो प्रतिष्ठानको व्यवस्थापक होस्, चाहे नेपाल सरकार होस्। कमरेड केपी ओलीलाई पनि भन्न चाहन्छौँ, ठुला ठुला भाषण गर्नुहुन्छ कि म नेपालका युवाहरूलाई विदेश पलायन गर्न दिँदैनौँ र एकातिर मजदुर मार्ने ऐन बनाएर नेपाली नागरिकलाई, नेपाली युवालाई ध्वस्त पार्ने काम तपाईँहरू गरिराख्नु भएको छ। तसर्थ समयमै सोच्नुहोस्, समयमा नेपाली जनताको विकल्प सोच्नुहोस्, नेपाली मजदुरलाई बचाउनुहोस्, नेपाली युवालाई सुशासनको व्यवस्था गर्नुहोस्, नेपाली नागरिकको रोजगारीको ग्यारेन्टी गर्नुहोस्। जुन सरकारले यदि रोजगारीको ग्यारेन्टी गर्न सक्दैन भने त्यस्तो सरकार निकम्मा सरकार हो, भ्रष्ट सरकार हो। तसर्थ कमरेड केपी ओली तथा प्रचण्डलाई म यहीँबाट चेतावनी समेत अनुरोध गर्न चाहन्छु कि समयमै श्रमिक कटौतीको कुरालाई खारिज गर्नुहोस्। जसरी पनि भए पनि हामी यहाँ रहेका 143 नेपाली नागरिकलाई रोजगारीको ग्यारेन्टी गर्ने व्यवस्था गरोस् भन्ने जोरदार माग पनि गर्दछु।
मजदुर एकता, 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 मजदुर एकता।
यहाँ के सिचुएशन के बारे में कुछ भी जानकारी नहीं है, इसलिए हम नहीं कुछ बता सकते।
ठीक, आपको जानकारी नहीं, हम कुछ जानकारी दे रहे हैं आपको कि यहाँ के जो
नहीं, हम उसमें कमेंट नहीं कर सकते हैं ना।
अभी, लेकिन आपके अंदर में यहाँ 24 आदमी काम कर रहा है, उसको आप निर्देशन देते रहे हैं क्या कर रहा है नहीं कर रहा है, इंडिया का है नहीं अभी तो अभी
अब ये इंडियन है या नेपाल के हैं, हम इंडिया और नेपाल को अलग अलग नहीं मानते। हम तो
आप इंडिया नेपाल दोनों को एक ही मानते हैं।
हम भाईचारे के संबंध की बात कर रहा हूँ। हमें कोई ये नहीं है कि नेपाल के हैं तो वो कोई हमारे गैर हैं और ये इंडियन है वो हमारे हैं,
नहीं ना,
ऐसा कुछ नहीं होता।
ठीक है, आप इस संबंध में कुछ नहीं बोल सकते।
नहीं, कुछ हमें जानकारी नहीं है तो हम क्या बताएं आपको।
ठीक है, ठीक है।
सर आप कहाँ से हैं सर?
हम जयपुर से हैं।
जयपुर से हैं। कितना साल से यहाँ पे काम कर रहे हैं?
यहाँ हम 4-5 साल से काम कर रहे हैं।
5 साल से काम कर रहे हैं। सुनने में आया भारतीय लोग को रख रहा है, इंडिया नेपाली लोग को हटा रहा है कंपनी, सही बात है?
ऐसा तो कोई बात हम नहीं सुने हैं।
नहीं पहचान नहीं जानते ये बात।
हाँ, नहीं जानते।
नोटिस बोर्ड में कंपनी निकाल चुका है।
ऐसा नहीं जानते हैं कि इंडियन को रख रहा है, नेपाली को निकाल रहा है, ये हम नहीं जानते।
यस समस्यालाई नेपाल सरकार तथा प्रदेश सरकारले समयमै समयमै सुधार्नु पर्ने आवश्यकता देखिन्छ। तसर्थ यो भिडियोलाई जति सक्दो सहयोग, सेयर, लाइक, कमेन्ट गर्न नभुल्नुहोला।